ल, कोरियामा E-74 भिसामा काम गरिरहँदा एउटा लामो र स्थिर भविष्यको बारेमा सोचिन्छ, हैन त? हो, त्यो सपनालाई साँच्चै बनाउने एउटा बाटो हो F-299 visa. आज हामी यही बाटोको बारेमा कुरा गर्नेछौँ ताकि यो यात्रा अलि सजिलो होस्।
अब सबैभन्दा ठूलो प्रश्न नै यही हो, E-74बाट F-299मा कसरी जाने? हेर्दा जति गाह्रो लाग्छ त्यस्तो छैन, यदि हामीले यसको हरेक नियम र प्रक्रियालाई राम्रोसँग बुझ्यौं भने। ल, सुरु गरिहालौँ है त।
F-299 भिसालाई खालि एउटा कागजको टुक्रा मात्र नसम्झौँ, यो त कोरियामा आफ्नो जग बसाउने एउटा मौका हो। यसले यहाँ ढुक्क भएर बस्ने आधार दिन्छ, भविष्य सुरक्षित बनाउँछ, भनौँ न, यहाँको जिन्दगीमा एउटा नयाँ र ढुक्कको पाना पल्टाउन मद्दत गर्छ।
यो F-289 भिसाको आवेदन सफल बनाउन खासमा तीनवटा मुख्य कुरामा ध्यान दिनुपर्छ। पहिलो र सायद सबैभन्दा महत्त्वपूर्ण, त्यो हो आर्थिक योग्यता, मतलब आम्दानी र सम्पत्ति।
ल है, अब सबैभन्दा महत्त्वपूर्ण नम्बरमा ध्यान दिउँ है त। 4 करोड वन। भिसा आवेदन गर्नुभन्दा ठिक अघिल्लो वर्षको वार्षिक आम्दानी कम्तीमा यति त हुनै पर्यो। यसमा कुनै पनि छुट छैन, यो अनिवार्य हो।
आम्दानीको कुरा त भयो, अब दोस्रो आर्थिक शर्त आउँछ, त्यो हो सम्पत्ति। आफ्नो नाममा रहेको ऋणहरू सबै घटाएर कम्तीमा 2 करोड वन बराबरको खुद सम्पत्ति देखाउनुपर्छ।
अब यो नम्बरहरू त भइगयो, तर यी नम्बरहरूभन्दा पनि महत्त्वपूर्ण छन् यिनीहरूको पछाडिको नियम। पहिलो नियम के हो भने त्यो 4 करोडको आम्दानी आवेदकको मात्र हुनुपर्छ, श्रीमान वा श्रीमतीको जोड्न पाइँदैन। दोस्रो, सम्पत्ति हिसाब गर्दा जम्मा सम्पत्तिबाट ऋण घटाएर बाँकी रहेको रकम 2 करोड हुनुपर्यो। र तेस्रो, जुन एकदमै महत्त्वपूर्ण छ, त्यो सम्पत्ति आवेदन दिनुभन्दा कम्तीमा 6 महिना अगाडिदेखि नै आफ्नो नाममा छ भनेर प्रमाणित गर्नुपर्छ।
ल, आर्थिक पक्ष बलियो देखाइसकेपछि अब पालो आउँछ दोस्रो आधारको, त्यो हो कोरियामा बस्ने प्रतिबद्धता। अब यो कसरी देखिन्छ त? यो देखिन्छ कोरियामा बसेको अवधि र यहाँको समाजसँग कतिको घुलमिल हुन सकिएको छ भन्ने कुराबाट।
आवेदन दिनको लागि कोरियामा कानुनी रूपमा लगातार 5 वर्ष बसेको हुनुपर्छ। तर यहाँ दुईवटा कुरामा एकदमै होसियार हुनुपर्छ, नत्र फस्न सकिन्छ। पहिलो, यदि एकैपटकमा 91 दिनभन्दा बढी कोरिया बाहिर बसियो भने त्यो बाहिर बसेको समय 5 वर्षको गणनामा आउँदैन। र दोस्रो, जुन चाहिँ सबैभन्दा खतरनाक छ, यदि अब सधैँको लागि फर्कने भनेर गएर 30 दिनभन्दा बढी बाहिर बसियो भने त्यो 5 वर्षको हिसाब फेरि शून्यबाट सुरु हुन्छ। यो एउटा रिसेट ट्र्याप जस्तै हो, यसमा पर्नबाट जोगिनुपर्छ।
कोरियाली समाजमा घुलमिल भएको प्रमाण कसरी दिने त? यसका लागि तीनवटा बाटा छन्। पहिलो, KIP कार्यक्रमको चौथो लेभल पूरा गर्ने। दोस्रो, KIP को सुरुको जाँच प्री इभ्यालुएसन टेस्टमा 80 भन्दा बढी अङ्क ल्याउने। अथवा तेस्रो, कोरियाकै कुनै विश्वविद्यालयबाट ब्याचलर्स डिग्री पास गरेको हुनुपर्छ।
अब परिवारसहित आवेदन दिनेको लागि यो जानकारी एकदमै एकदमै महत्त्वपूर्ण छ। यदि मुख्य आवेदकको साथमा श्रीमान वा श्रीमतीले पनि F-299 भिसाको लागि आवेदन दिँदै हुनुहुन्छ भने उहाँले पनि KIP को चौथो लेभल अनिवार्य रूपमा पूरा गरेको हुनुपर्छ। र अब अन्तिम र तेस्रो आधार, त्यो हो असल चालचलन। कोरियामा लामो भविष्य खोज्ने हो भने यहाँको कानुन मान्नु त परिहाल्यो, हैन र? र आफ्नो रेकर्डले पनि त्यही कुरा देखाउनुपर्छ।
यहाँ नियम एकदमै प्रष्ट छ। समयमै कर तिर्नु, कुनै आपराधिक रेकर्ड नहुनु, यी सबै त राम्रो कुरा भइहाले। तर केही गल्तीहरूले चाहिँ आवेदन सिधै रद्द गराउन सक्छन्। जस्तै 30 लाख वनभन्दा बढीको जरिवाना तिरेको भए वा 3 पटकभन्दा बढी अध्यागमनको कानुन तोडेको भए अथवा तिरेको सबै जरिवाना जोड्दा 50 लाख वनभन्दा बढी भयो भने यी चाहिँ रेड लाइन हुन्, जसलाई पार गर्नु भएन।
ल, अहिलेसम्म हामीले कुरा गरेका सबै मुख्य बुँदाहरूलाई एकै ठाउँमा राखेर हेरौँ है त, र केही अन्तिम तर निकै महत्त्वपूर्ण जानकारीबारे पनि कुरा गरौँ।
एउटा कुरा के याद राख्नुपर्छ भने त्यो 4 करोडको आम्दानी र 2 करोडको सम्पत्तिवाला नियम एकपटकको लागि मात्र होइन है। F-299 visa पाइसकेपछि पनि भविष्यमा भिसा थप्नको लागि यी शर्तहरू पूरा गरिरहनुपर्छ। साथै जुन काम अहिले गरिँदैछ त्यसलाई निरन्तरता दिनु पनि उत्तिकै जरुरी छ। यो एक किसिमले लामो समयको लागि गरिएको प्रतिबद्धता हो।
ल, अब यो मास्टर चेकलिस्ट हेरौँ। यसलाई आफ्नो योग्यता जाँच्ने ऐना जस्तै सोच्न सकिन्छ। 5 वर्ष बसोबास पुरा भयो, 4 करोड आम्दानी भयो, 2 करोड खुद सम्पत्ति, त्यो पनि 6 महिना पुरानो भयो, KIIP level 4 भयो र 30 लाखभन्दा कम जरिवाना भयो। यदि सबैको जवाफ भयो भन्ने आउँछ भने बुझ्नुहोस् कि बाटो सही छ।
अब यी सबै जानकारीपछि प्रश्न आफैलाई सोध्ने हो कि F-299 भिजाको लागि तयारी पूरा भयो त? आफ्नो योग्यता र कागजातहरू फेरि एकपटक राम्रोसँग जाँच्ने र योजना बनाउने बेला यही हो। याद राख्नुपर्ने कुरा के हो भने यो खालि भिजा परिवर्तन गर्ने प्रक्रिया मात्रै होइन, यो त कोरियामा आफ्नो भविष्य बनाउने एउटा ठूलो अवसर हो र सही तयारी नै त्यो भविष्यको जगको पहिलो इँटा हो।